हेलो नमस्ते सबैजनालाई, के छ त नि मेरो दाजुभाइ दिदीबहिनीहरूको हालखबर? सबैजना सन्चै आरामै हुनुहुन्छ होला। I hope तपाईँहरूको मायाले म पनि फिट एन्ड फाइन छु। आज फेरि न्यू दिन न्यू भ्लग लिएर म हजुरहरू सामु आइसकेको छु। यदि मेरो च्यानललाई लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नुभएको छैन भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर जोडिन नभुल्नु होला। हजुरहरूको माया अनि साथ सपोर्ट पाएँ भने मैले राम्रा राम्रा भिडियोहरू लिएर आउने कोसिस गर्नेछु। अब आज फेरि म न्यू दिन न्यू भ्लग लिएर म उपस्थित भइसकेँ। आज चाहिँ बिहान बिहानै बिस्तारामा फेसबुक खोलेँ मैले। फेसबुक खोल्दा एउटा यस्तो स्ट्याटस देखेँ कि युक्रेन ध्वस्त रुसले, नेपाल ध्वस्त घुसले क्या दियो। वाह वाह धन्यवाद। हुँदा पनि हो। अब युक्रेनलाई ध्वस्त बनाइहाल्यो रुसले, नेपाललाई ध्वस्त बनाइहाल्यो घुसले। तपाईँ अहिले नेपालमा कुनै सरकारी काम गर्न जानुहोस्, जहाँ जाँदा पनि तपाईँले घुस तन्त्र चलिरहेछ होइन। घुस दिने बानी बन्द गरौँ। 3 घन्टा लाउने कामलाई 4 घन्टा लाएर गरौँ, 5 घन्टा लाउने कामलाई 6 घन्टा लाएर गरौँ, तर घुस दिने बानी बन्द गरौँ। किनभने घुस दिने बानी लाग्यो भने सधैँभरि त्यस्तै बानी लाग्छ। देशमा घुसतन्त्र अनि आफ्नो हाम्रो पैसा खत्तम। अब कोही कोही त अब घुस दिए पनि खासै कहिले काहीँ काम पनि नहुन सक्छ। अब तपाईँहरू लाइसेन्स रिन्यू गर्न जाँदा घुस चल्छ, अनि बिल बुक रिन्यू गर्नमा घुस चल्छ। अब तपाईँहरू अनि त्यसपछि मालपोत जानुहोस्, जहाँसुकै जानुहोस् घुस चल्छ। घुस दिने बानी बन्द गरौँ। भान्जा चाहिँ यहाँ किचनमा छिर्दैछन् अब ऊ डोरभित्र। ऊ हाम्रो भान्जाको उपद्रव जे भए पनि।
अर्को नि गर्दै
अनि तिम्रो पखाल्नु त अनि त्यो भात हो, मैले यतो पखालिदिएछु, भयो त मलाई।
सानो
अब यो सानो आउँछ अनि भइसक्यो त्यसले।
भर्खर
गलेँ म त, गलेँ।
के भयो? के हुन्छ? एकछिन पानी त हुनु मिल्ने, बिना पानीको पखाल्नु
एक मिनट पनि भएन। मैले एक मिनटमा।
अन्त पानी हाल्नु पखाउनु त
पानीको त यही सोच्छ त मैले के त, म त सक्दिनँ।
बिना पानीको।
ए कहाँ हो, कहाँ राख्ने त?
ए राख्नु ल्याएको यो कुर्सी कहाँ?
ए त्यहाँ राख्नु तल।
भद्रामा खस्यो।
हजुर अनि।
कहाँ भद्रामा खस्छ र?
अनि खस्यो नि।
म त सक्दिनँ है। म भात खाने, भात खाएर जानु कि नखाइकन जान्छु म?
के अरे
भात खाएर जानु कि नखाइकनै?
भात खाएर के
ल ल ठिकै भात खानु त्यस्तो। हाम्रो छोराले फुस्की दाँतले मासु चबायो। अनि यहाँ हेर्नु, भान्जाको पाउडर जति चोरेर पुरै भान्जाको पाउडर लाएर बिहा गर्न जाने क्या उज्जवल, त्यही भएर पाउडर लाएर भाग्यो भाग्यो।
बाबु खै खै
मिस्टर बिस्ट एउटा पहाड एरियामा 23 वर्ष भएको त्यसले खोलेको युट्युब च्यानल। 23 वर्षमा त्यसले अहिलेसम्म 15-20वटा सब्सक्राइबर लेखा। यो लाउने हो? त्यसले त
अब चाहिँ आज हामीले मोमो खाने कुरो भयो। आज मोमो स्पिड च्यालेन्ज गर्ने कुरो भयो। अब म जाँदैछु दोकानतिर मोमो किन्न। म चाहिँ फाइनल्ली मोमो लिएर घर आइसकेँ। अब हाम्रो स्पिड च्यालेन्ज हुँदैछ।
अनि त्यसपछि तपाईँको के हुन्छ भन्दाखेरि जसले छिटो मोमो खान्छ त्यसले पाउनेछ यो कोक। अनि जसले स्पिड च्यालेन्जमा ढिलो सबभन्दा लास्ट खान्छ त्यसले खानुपर्नेछ एउटा हाम्रो घर चाहिँ एउटा एकदम लास्टै पिरो चटनी छ, त्यो पिरो चटनी ल्याप्प चाट्नु। अब चाहिँ हाम्रो स्पिड च्यालेन्ज सुरु हुँदैछ मोमो। यहाँ हामी ज्वाइँ, म अनि पूजा। यहाँ मोमो छ। अनि उठेर के अरे बसेर खानु पनि पाइँदैन, उठेर खाने हो यो। अनि यो मोमो जसले छिटो खान्छ त्यसले पाउँछ यो कोक पुरस्कार पाउँछ। अनि त्यसपछि जसले हार्छ त्यसले खानुपर्छ। त्यो मैले अघि पनि भनेँ नि, पिरो खुर्सानी थोरै।
एक चम्चा हाल्छ थोरै।
रेडी हो नि सबै। अब 1 2 3 गो।
हार्ने मैले।
छिटो खानु, हारेपछि त खानु पर्छ।
अलि त खुर्सानी।
अझै पनि खानु अब त खुर्सानी। भ्याइयो। त्यही पनि
खान्छ।
भन्नुभयो हजुर।
कसले? अघि नै मैले
खै वाम वाम खाएको चटनी र बाहिर निस्क्यो। कसरी यस्तो गरेर सुनेको पनि भएन।
पानी खानु पाइन्न, छिटो खा।
फाल्ने भयो त।
यो फाल्ने हो नि।
त्यो राख्नु न, खाइदिने हो कि यस्ता लास्ट।
म खान्छु।
ल पानी खानु पाइन्न अहिले। यस स्पिड च्यालेन्जमा प्रथम हुनुभएको छ हाम्रो ज्वाइँ, द्वितीय हासिल सफल गर्न सफल भएको छु म आफैलाई बधाई छ। त्यसपछि लास्ट भाइ छन् श्रीमती क्या ल ए जा त उसलाई त पिरो खुर्सानी
अनि हजुरले पनि खानु पर्यो।
छिटो ल्याइदिन जा।
यति है।
ल हाम्रो स्पिड च्यालेन्जको पुरस्कार दिन जाँदैछु। जहिले पनि पुरस्कार दिँदाखेरि हामीले सेकेन्डलाई दिइने गरिन्छ। अब सेकेन्डले खानुपर्ने छ यो, के अरे लास्ट हुनेले खानुपर्ने छ यो पिरो खुर्सानी,
बेस हुन्छ कि यति है।
यति त खानु
यति खानै पर्छ। ल
बेस भयो भने के गर्ने?
छिटो खाउ न,
बेस भयो हुनुहुन्छ।
सक्दिनँ कति
ओ छिटो खाउ। आबी त्यो त हारेपछि मुलको हारे मुलमै खानु पर्थ्यो, पर्दैन।
पानी खाने त्यो खाने
अँ त्यो त छिटो खाउ न,
कसरी खाने? यत्रो यति थोरै गर्नु।
नाटक नगरिकन खाऊ बुरुक्क,
ढक्कन लगाइदिनु।
ढक्कन खोलेर राख्नु, एकचोटि चाटेर
छिटो नाटक नगर है।
ठिक हुन्छ।
अँ त्यो हुँदैन।
आ भयो।
भयो ल अब चाहिँ हामीले पाइँदैन अहिले। अब चाहिँ हामीले फर्स्टलाई कोक, हाम्रो ज्वाइँ राजालाई कोक, अब ज्वाइँलाई कोकलाई ताली बजाऊ।
पानी खाने
ल
उडाइदिनु न।
पानी पानी कहाँ खाने?
आफूले खाने म हेर्ने। बिरुवा के हुन्छ?
वास्तवमा मैले यो स्पिड च्यालेन्ज जित्नै पर्थ्यो, किनभने खाने बेला मोमो डल्लो मुखमा हाल्ने बित्तिकै टिप्परले भए गरिदिएपछि मलाई हाँसो लाएर मैले खान सकिनँ।
खाने हो।
के को खाना खान?
जितेको भन्ने अनि भ्याउनु भयो त मलाई।
आइस। भिडियोमा लाग्नु त सबै के हो?
रमाइलो सबैलाई इन्टरटेनमेन्ट दिन कि रमाइलो दिन, मान्छेलाई हँसाउन। यसो पीडा परेर बसिया मान्छेलाई मेरो भिडियो हेरेर कोही मेरो नाक देखेर हाँस्लान् कि, कोही मेरो कपाल देखेर हाँस्लान् कि, कोही मेरो दारी देखेर हाँस्लान् कि।
हँसाउने
अब यो भिडियो पुरा नगर्नु, फेरि अरू पनि सोध्नुपर्छ।
हजुर भन्नु ल। अब अर्को क्वेसन, मैले यो भिडियो बनाउनुको तात्पर्य इन्टरटेनमेन्ट दिन। मा कसम मेरो नाक लास्टै ठुलो छ यार। अधिकारी के अरे अधिकारी भन्थ्यो, नाक त पुष्टकारी जस्तो छ भन्थ्यो, हो रहेछ। अधिकारीको जातै जान अधिकारी है म यी, त्यही भएर मेरो नाक चाहिँ एकदम लास्टै ह्यान्डसम छ होइन। नाकमा नेपालको सबभन्दा ठुलो नाक। रतन कार्कीले नाकै नाकै भन्छ, नाक त म वास्तवमा भन्ने न आइज ए रतन कार्की मेरो नाकसँग चेक गर्ने भयो।
हो लाखे, हो लाखे, के भन्दैछौ?
के भयो काका, मेरो नाक कत्रो भनिदिनु त
नाक जत्रो छ त्यत्रै त छ नि।
होइन के, लास्टै ठुलो हो नि त मेरो नाक।
कसलाई तेरो जिउ सानो भएर ठुलो भएको नि, हामी जस्तो मिया गर्न अनि पो बल्ल नाक ठिक्क हुन्छ।
अनि त्यसो यता यता मासु भर्नु पर्ने हो।
मासु होइन, एकखेप यसरी मलाई ड्याम्म दे अनि भोलि यत्रो हुन्छ त। लाखे जता गएको छ त्यतै रेखा छ, उता गएको छ उतै रेखा।
हाम्रो अङ्कल अनि अरू नमस्कार,
ओ नमस्ते, के छ?
ठिक छ।
सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्ते। धेरै बापत तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। बाई।
हाम्रो अङ्कल धेरै रमाइलो हुनुहुन्छ। अनि मैले भनिरहेको थिएँ नि लाइनको समस्या भनेर, लाइनको समस्या हुनुको कारण चाहिँ एउटा रहेछ, के रहेछ भन्दाखेरि तपाईँहरूको जुन मेन लाइनबाट तार आउँछ, आएको लाइन हुन्छ नि, त्यो हावा चल्दाखेरि त जुन दुईवटा तार टच हुँदो रहेछ, टच हुँदाखेरि चाहिँ टच भएपछि चाहिँ लाइनहरू के अरे सर्ट हुने, अनि घरका बल्बहरू उड्ने, राउटरहरू उड्ने, टिभीहरू उड्ने, पङ्खाहरू उड्ने, त्यो हुँदो रहेछ। त्यो समस्या को कसको, यो समस्या को कसकोमा छ ख्याल गर्नुहोला। ख्याल गरेर अनि विद्युतमा खबर गर्नुहोला। अनि यस्तै यस्तै मेरो भिडियो हेर्नको लागि चाहिँ लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। हजुरहरूको साथ, सपोर्ट र माया पाएँ भने अझै अझै राम्रा राम्रा भिडियोहरू ल्याउने कोसिस गर्नेछु।